आईसीसी पुरुष क्रिकेट विश्वकप लिग २ अन्तर्गत त्रिकोणीय वानडे सिरिजमा नेपालले ओमानसँग 102 रनको हार बेहोरेको छ। बुधबार तिर्बी मैदानमा भएको खेलमा नेपालले 36.5 ओभरमा 7 विकेटको क्षतिमा 155 रन बनाउँदा वर्षा सुरु भएको थियो। पानी पर्न नरोकिएपछि डकवर्थ लेविसको आधारमा ओमानले जितेको घोषणा गरिएको हो। पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 305 रन जोडेको थियो, जसमा कप्तान जतिन्दर सिंहले 130 रनको शतकीय इनिङ खेलेका थिए। नेपालका कप्तान रोहित पौडेलले आफूसँगै 8 जना बलरलाई बलिङ गराए पनि ओमानको रन गतिलाई रोक्न सकेनन्। नेपाली बलरमा सोमपाल कामीले सर्वाधिक 4 विकेट लिए भने सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट हासिल गरे। अन्य 5 जना बलर विकेट विहीन भएका थिए, जसमा करण केसीले निकै निरस प्रदर्शन गरे। उनले 7 ओभरमा 61 रन खर्चिएका थिए। त्यसपछि गुलशन झाले 6 ओभरमै 1 मेडन राखे पनि 45 रन दिएका थिए। नेपालको ब्याटिङमा केवल दिपेन्द्र सिंह ऐरीले मात्रै ओमानका बलरहरू विरुद्ध डटेर ब्याटिङ गरे। उनले 7 चौका र 1 छक्काको सहयोगमा सर्वाधिक 60 रनको योगदान दिए। अघिल्लो खेलमा पनि उनले युए विरुद्ध अर्धशतक प्रहार गरेका थिए। यस खेलमा ओपनरमा रहेका कुशल भुर्तेलले 1 रन र आसिफ शेखले 19 रन मात्रै जोड्न सके। कप्तान रोहित 10 रनमै पेभिलियन फर्किएका थिए। यस्तै भीम सार्कीले सुस्त गतिमा 28 रन बनाएका थिए। बसिर अहमदले 1 रनमै चित्त बुझाए भने आरिफ शेख 14 रनमा आउट भए। गुलशन झा 14 रन र सोमपाल 2 रनमा not out रहेका थिए। ओमानका बलर नदिम खानले 3, सकिल अहमदले 2 तथा वसिम अली र मोहम्मद इमरानले समान 1-1 विकेट लिए।